त्रिपुरेश्वर बजार बस्ती यस्तो किसिमको छ। ठ्याक्कै अगाडिको यो गेट कालमोचनतर्फ प्रवेश गर्ने भने हामी चाहिँ सिधै जान्छौँ। त्रिपुरेश्वर बजारको नाम कसरी रहन गयो, त्रिपुरेश्वर किन भनियो, यसको आफ्नै कथा कहानी ऐतिहासिक कुराहरू इतिहासविदहरूको भनाइ छ। इतिहासविदहरूको भनाइ जस्ताको तस्तै राख्दै हामी अगाडि बढ्छौँ। त्रिपुरेश्वर चोक पुग्नै लाग्दा त हामी देख्न सक्छौँ अगाडि दशरथ रङ्गशाला पनि रहेको छ। अब यो स्थानबाट चाहिँ हामी त्रिपुरेश्वर मन्दिरतर्फ प्रवेश गर्छौँ। ल तपाईँ देख्न सक्छौँ अगाडिको यो त्रिपुरेश्वर मन्दिर पुनर्निर्माण भइरहेको छ, जीर्णोद्धार भइरहेको दृश्य तपाईँ देख्न सक्छौँ। यो विशाल भवन तपाईँ देख्न सक्छौँ अगाडिको यस्तो किसिमको छ। र हामी तलतिर गयौँ भने बागमती नदी पुग्छौँ। बागमती नदी नगइकन हामी यहाँ त्रिपुरेश्वर महादेव मन्दिरमा सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा हार्दिक स्वागत गरिन्छ भनिएको छ। गेट भएर हामी प्रवेश गर्छौँ है त। ल तपाईँ हामी देख्न सक्छौँ त्रिपुरेश्वर मन्दिर यस्तो किसिमको छ। त्रिपुरेश्वर मन्दिर चाहिँ रणबहादुर शाहको कान्छी रानी त्रिपुरेश्वरी देवीले चाहिँ बनाउन लगाएका थिए 1875 विक्रम सम्वतमा भनिएको छ। रणबहादुर शाहको सम्झनामा र उहाँलाई खुसी पार्नको लागि चाहिँ यो मन्दिर बनाइएको भनिएको छ। यो मन्दिरको नामबाट त्रिपुरेश्वर रह्यो। काठमाडौँको त्रिपुरेश्वर त्रिपुरेश्वरी मन्दिरले बनाइएको यो त्रिपुरेश्वर मन्दिरबाट चाहिँ त्रिपुरेश्वर रहन गयो भनिएको छ। त्रिपुरेश्वरी देवीबाट चाहिँ यो मन्दिर स्थापना भयो विक्रम सम्वत 1875मा र त्रिपुरेश्वरको नामाकरण भयो भनिएको छ। ल यस्तो किसिमको हेर्नुहोस् त पौराणिक ऐतिहासिक यो भवन जीर्णोद्धार गरिएको दृश्य तपाईँ हामी देख्न सक्छौँ। यसरी बन्दैछ। ल हेर्नुहोस् धमाधम बन्दैछ। यस्तो किसिमको काठ हेर्नुहोस् त, पुरानो काठहरू छ। यसरी जीर्णोद्धार गरिँदैछ। नयाँ नयाँ काठहरू यसरी बनाइँदैछ, काठबाट निर्माण गरिँदैछ, नयाँ स्वरूप बनाइँदैछ। ल त्रिपुरेश्वर मन्दिर यसरी जीर्णोद्धार गरिँदैछ। ल यता मन्दिर छ, यता पार्टी। अब सतलज के के बनिन्छ। ल यस्तो किसिमको बनाइँदो रहेछ। भित्र पस्नु मिल्दैन के हो बाबु? हो मिल्छ? ए मिल्छ रहेछ, ए मिल्छ भन्यो। ल यसरी म जाँदैछु। ल हेर्नुहोस् त्यस्तो बन्दै रहेछ। ल त्रिपुरेश्वर देवी मन्दिर तपाईँ हामी देख्न सक्छ, त्रिपुरेश्वर मन्दिर। ल यस्तो किसिमको छ। रणबहादुर शाहका कान्छी रानीले बनाएका मन्दिर ल यसरी जीर्णोद्धार भइरहेको छ। विक्रम सम्वत 1875मा बनाइएको राजा रणबहादुर शाहलाई खुसी बनाउनको लागि र सम्झनामा बनाइएको यो मन्दिर जीर्णोद्धार गरिँदैछ। ल हेर्नुहोस् यस्तो किसिमको छ। म अगाडि छु, तपाईँ पनि देख्न सक्छु यसरी बनाइँदैछ है। तपाईँ पनि देख्न सक्छु यो त्रिपुरेश्वर मन्दिर यसरी बनाइँदैछ। यो ऐतिहासिक पौराणिक कलात्मक मन्दिर काठमाडौँ उपत्यकाको सबैभन्दा ठुलो मन्दिरहरूमा पर्छ भनिएको छ। ल तपाईँ हामी देख्न सक्छौँ यो मन्दिर यसरी बनाइँदैछ, जीर्णोद्धार गरिँदैछ भने अब तपाईँ हामी देख्न सक्छौँ यस्तो किसिमको कलात्मक ऐतिहासिक पौराणिक बुट्टाले भरिएको यो बिल्डिङ, भवन, पार्टी, मन्दिर बनाउनु ठुलो राम्रो कुरा हो। ल तपाईँ हामी देख्न सक्छौँ यस्तो किसिमको ऐतिहासिक झल्को दिने हेर्नुहोस् त, यस्तो बुट्टा कौशलले भरिएको बनाइएको छ। बासुकीनाग देख्न सकिन्छ यतापट्टि। ल यस्तो किसिमको कलाकृतिहरू हिडन प्लेस भएको छ, लुकेका कथाहरूको रूपमा चित्रण गरिन्छ। तपाईँ हामी देख्न सक्छौँ। कतिपयलाई तपाईँ हामीलाई थाहै छैन। त्रिपुरेश्वर बजार घुम्छौँ, आउँछौँ, डुल्छौँ, तर त्रिपुरेश्वर मन्दिर हेर्नुहोस् त, त्रिपुरेश्वर मन्दिरको नामबाट चाहिँ स्थापना भएको बजार हामी घुम्छौँ डुल्छौँ, तर मुख्य स्थान हामी घुम्न बिर्सन्छौँ। यो त्रिपुरेश्वर महादेव हो। त्रिपुरेश्वर महादेव हामी देख्छौँ। यतापट्टि हेर्नुहोस् त यसरी बनाइँदैछ। ल यता पुनर्निर्माण भइरहेछ। ल यसरी जग खनिएको छ। ल हेर्नुहोस् यसरी पुरानो जग खनेर नयाँ बनाइँदैछ। ल यस्तो किसिमको हेर्नुहोस् त, पुरानो संरचना निकालेर नयाँ संरचना बनाउन खोजिएको छ। ल यसरी भग्नावशेष, पुरानो भग्नावशेष तपाईँ देख्न सक्छौँ। ल यसरी खनेर चाहिँ भित्रको ढुङ्गाहरू निकाल्ने रहेछ, पुरानो ढुङ्गाहरू। ओहो, ल यो ढुङ्गा निकालेर फेरि यहाँ घर बनाउने हो हजुर?
हजुर, यहीँनिर सुना सुर्कीले तल फेरि वाल लाउने हो कि 1 मिटरको।
ए फेरि वाल लाउने, ए पुरानै किसिमले लाउने कि नयाँ डिजाइन?
हजुर, पुरानै किसिमले हो।
पुरानै किसिमले। ए पुरानो सम्पदा नमेट्ने किसिमले।
हजुर हजुर
ल यस्तो बनाइँदो रहेछ। तल ढुङ्गा थिएछ है, निकै जग त निकै गहिरै थिएछ।
हजुर,
ल यस्तो छ। यो भूकम्पले क्षति बनाएको थियो होइन?
त्यस्तै होला सर। यो
भूकम्पले क्षति बनाएको थियो। अब यसलाई पुनर्निर्माण गरिँदैछ, जीर्णोद्धार गरिँदैछ। त्रिपुरेश्वर मन्दिर वरिपरि परिसर यसरी बनाइँदैछ है। यो त पार्टी होला होइन हजुर?
सेम यस्तै हो सर कि।
ए सतलज भन्छ होइन?
हजुर,
सतलज हो। ल हस्, धन्यवाद है।
हस्, thank you.
ल सतलज यसरी बनाइँदो रहेछ। तपाईँ हामी देख्न सक्छ वरिपरि सतलज छ, बिचमा त्रिपुरेश्वर मन्दिर। ल देख्न सक्छ यसरी जग तलबाट पुरानो खनिएको छ र जग खनेपछि नयाँ संरचना फेरि नयाँ स्वरूप दिनेछ भनिएको छ। तर पुरानै स्वरूप झल्किने किसिमले पुरानै यहाँको कल्चर परम्परा र यो सतलज मन्दिर कस्तो थियो त्यस्तै किसिमले बनाउने भनिएको छ। ल तपाईँ हामी देख्न सक्छौँ यतापट्टि यस्तो किसिमको हेर्नुहोस् त पौराणिक ऐतिहासिक तथ्यहरू, यो रिसर्चको विषय पनि बन्छ। तपाईँ हामी यहाँ आउँदाखेरि हिस्ट्रीको कुराहरू, ऐतिहासिक कुराहरू र यहाँ प्राचीन सम्पदाहरू, प्राचीन तथ्य सत्य फैलाउनको लागि स्टडीको आधार पनि बन्न सक्छ यो स्थान त्रिपुरेश्वर मन्दिर। तपाईँ हामी देख्न सक्छौँ यहाँ भित्र रहेका, कम्पाउन्डभित्र रहेका विभिन्न स्ट्याचुहरू, संरचनाहरूलाई यसरी अध्ययन गर्न सकिन्छ। ल तपाईँ हामी देख्न सक्छौँ। ल यसरी घर बनाउँदाखेरि यहाँ संरचना नयाँ बनाउँदा चुना मोल्ने ठाउँ पनि यसरी बनाएको छ, चुना राखिएको छ र यसरी र मेटेरियल्स देख्न सकिन्छ। उतापट्टि रातो, यता गिटी बालुवा, यता चुना राखिएको छ। यसरी मिश्रण गरेर बनाइने रहेछ। ल तपाईँ हामी देख्न सक्छौँ झिँगटी उता टाइलहरू राखिएको छ भने ल यता देख्न सकिन्छ। यसरी हेर्नुहोस् त, यस्तो कलाहरूले भरिएको बुट्टा देख्न सक्छौँ। यता काठहरूको चाङ छ पुराना, त्यस्तै गरेर ढुङ्गाहरू देख्न सकिन्छ। ल तपाईँ हामी देख्न सक्छौँ यस्तो मूर्तिहरू हामी देख्न सक्छौँ, पुराना कला कौशलहरू हामी देख्न सक्छौँ। ल यस्तो किसिमको कला कौशलहरू हामी देख्न सक्छौँ। अब श्री ईशान भनिएको छ, तपाईँ हामी देख्न सक्छौँ श्री ईशान। ल यस्तो किसिमले हामी यो हेर्नुहोस् त इँटाहरू व्यवस्थापन गरिएको छ। अब पुराना नयाँ इँटाहरू, यो पुरानै इँटा रहेछ, तपाईँ हामी देख्न सक्छ पुरानो इँटाहरू यसरी निकालिएको छ भने हामी अब यसबाहेक अरू हेरौँ हामी के कसो बन्दैछ। यतातिर यो 10 करोडको लागतमा बनिरहेको रहेछ। यो 10 करोड लागतमा बनिरहेको अधिकार सम्पन्न बागमती आयोजना रहेको छ। यो बागमती आयोजना अन्तर्गत यो बागमती नदी रहेको छ। नदीसँगै अगाडि एउटा पानी प्रशोधन गर्ने, शुद्ध पानी, टुकुचाको पानी बगाउने भनिएको स्थान रहेको छ। त्यहाँ एउटा ट्याङ्की बनिरहेको छ। त्यसैले पनि यो बागमती वरिपरिको क्षेत्रहरू अधिकार सम्पन्न बागमती परियोजना योजनाले हेर्ने गरेको छ भने नेपाल सरकार काठमाडौँ नगरपालिका सम्बन्ध छन् भन्नु अत्युक्ति नहोला। ल यस्तो किसिमको दृश्यहरू हामी देख्न सक्छौँ। विभिन्न कला कौशलहरू रहेको छ। ल हेर्नुहोस् त यस्तो किसिमको डिजाइनहरू बनाइएको छ। नन्दी महाराज भनिएको छ, नन्दी महाराज। ल हामी यसरी देख्छौँ पुरानो ऐतिहासिक झल्को दिने किसिमको बनाइँदैछ। पुराना हामी देखिरहेको छौँ पुराना संरचनाहरू, पुरानो संरचनाहरू यस्तो किसिमको छ।
ल तपाईँ हामी देख्न सक्छौँ घन्टी यस्तो किसिमको छ, पुरानो घन्टी। र माथिबाट सिधा गेट कस्तो छ हेरौँ हामी गेट। ल हेर्नुहोस्, कलात्मक ऐतिहासिक गेट देख्न सक्छौँ। यता कीर्तिमुख श्री भैरव देख्न सक्छौँ र गेट यस्तो किसिमको छ। ल हेर्नुहोस् त, कलात्मक ऐतिहासिक बुट्टाले भरिएको यो गेट, माथिबाट काठहरू यस्तो किसिमको छ। ल बत्ती बाल्ने ठाउँ यस्तो किसिमको छ। ल यस्तो किसिमको हामी देख्न सक्छौँ। वरिपरिको दृश्य अवलोकन यसरी गर्न सक्छौँ। ल हेर्नुहोस्, यस्तो रहेछ। टाटी सतलाजहरू देख्न सक्छौँ, वरिपरिको दृश्य यसरी देख्न सक्छौँ। ल अब यता के लेखिएको छ हेरौँ, अझै अगाडि हेरौँ। म यसरी मन्दिर अगाडि ढोकाबाट म ओर्ले, तपाईँ देख्न सक्छौँ। ढोकाबाट ओर्लेपछि हामी यहाँ देख्न सक्छौँ वीरभद्र भनिएको छ, श्री वीरभद्र। ल तपाईँ देख्न सक्छौँ श्री वीरभद्र। ल यो चाहिँ स्ट्याचु चाहिँ श्री त्रिपुरा सुन्दरी देवी रहेछ भनेर भन्न सकिन्छ है। हो हजुर, त्रिपुरा सुन्दरी देवी हो, रणबहादुरको कान्छी श्रीमती होइन त स्ट्याचु, त्यस्तै भनेको जस्तो लाग्यो यहाँ पढ्दाखेरि। हो हजुर, हो हजुर। ए ल उहाँले पनि हो भन्नुभयो, सबैले हो भन्नुभयो, हो भनेपछि हो होइन त। ल धन्यवाद है जानकारीको लागि। ल यस्तो छ यो त्रिपुरेश्वर मन्दिर प्राङ्गण यस्तो छ। यता पछाडिको भाग यस्तो किसिमको रहेको छ, पछाडिको भाग सतलज। ल यस्तो किसिमको तपाईँ हामीले पाङ्राहरू रथहरू देख्न सकिन्छ। यो विभिन्न समयमा प्रयोगमा आएका चाडपर्वमा प्रयोग गर्ने रथहरू देख्न सकिन्छ। ल यस्तो किसिमको दृश्य यो पछाडिको भाग त्रिपुरेश्वर मन्दिरको पछाडिको भाग। ल यहाँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। नयाँ साथीहरूले सब्सक्राइब गरी मैसँग जोडिनुहोला। यहाँहरूको दिन सुखमय रहोस्, सबैको जय जय होस्। हस् त, बाई बाई, नमस्कार।